सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपालमाथि हरेक समय दाईको जस्तै व्यवहार अथवा दादागिरीको व्यवहार गर्दै आएको भारतलाई फेरि अर्को झड्का लागेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई लाग्यो ठुलो झड्का, फेरि सार्वजनिक भयो यस्तो डरलाग्दो सूचकाङ्क भन्ने विषय आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। भारतमा प्रजातान्त्रिक अभ्यास खस्किँदै गएको सूचकाङ्क सार्वजनिक भएको छ। ब्रिटेनले प्रकाशित गर्दै आएको प्रसिद्ध अन्तर्राष्ट्रिय पत्रिका द इकोनोमिस्टले वार्षिक रूपमा सार्वजनिक गर्दै आएको डेमोक्रेसी इन्डेक्समा भारतको प्रजातान्त्रिक अभ्यास खस्किएको जानकारी दिएको हो। 165वटा मुलुकलाई समेटेर गरिएको अनुसन्धानमा भारतको अवस्था सन् 2018 को तुलनामा सन् 2019मा 10 स्थान तल झरेको देखाइएको छ। डेमोक्रेसी इन्डेक्समा भारत सन् 2019मा 51 स्थानमा झरेको यो अघिल्ला वर्षहरूको तुलनामा 10 स्थान तल हो। संसारमा सबैभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास भएको मानिने भारतमा नागरिक स्वतन्त्रतामा भएको व्यापक कटौतीले डरलाग्दो तरिकाले डेमोक्रेसी इन्डेक्स खुम्चिएको उल्लेख गरिएको छ। भारतमा नरेन्द्र मोदीले सरकारको नेतृत्व गरिरहेको बेला एकपछि अर्को डेमोक्रेसी इन्डेक्स खुम्चिँदै आएको छ। भारत प्रशासित काश्मीरको अनुच्छेद 370 हटाएर महिना दिनभन्दा बढी गरिएको नाकाबन्दी र नेताहरूको नजरबन्द विवादित बनेको नागरिक कानुन तथा आसाममा गरिएको राष्ट्रिय नागरिक रजिस्टर एनआरसीबाट 19 लाखभन्दा बढी मानिसलाई एकैपटक राज्यविहीन बनाइएका लगायतका प्रकरणले प्रजातन्त्रको स्थिति खस्किएको दावी गरिएको हो। यता हिन्दू साम्प्रदायिक एजेन्डा र गिर्दो अर्थव्यवस्थाका कारण पनि भारतले सन् 2020मा धेरै ठूला चुनौती भोग्नुपर्ने निष्कर्ष अमेरिकाले निकालिसकेको छ। अमेरिकी एजेन्सी युरेसिया ग्रुपले जारी गरेको वार्षिक प्रतिवेदनमा विश्वका ठूला चुनौती सामना गर्ने भूराजनैतिक जोखिममा भारत 5औं नम्बरमा परेको हो। धार्मिक र सामाजिक द्वन्द्वका कारण भारतको विदेश नीति समेत प्रभावित हुने अमेरिकी एजेन्सीको दावी रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा भारतमा भइरहेको हिन्दू वर्चस्वको लडाईँले यसको आर्थिक अवस्था झनै ओह्रालो लागिरहेको रिपोर्टमा उल्लेख गरिएको छ। जम्मू कश्मीर मुद्दा, लगातार भइरहेका विरोध प्रदर्शन र आर्थिक गिरावटले भारतको भूराजनीतिक चुनौतीपूर्ण रहेको रिपोर्टमा जनाइएको छ। यो वर्ष भारतमा धार्मिक द्वन्द्व अझ बढ्ने अनुमान पनि गरिएको छ। अमेरिकी एजेन्सीले भनेको छ, नरेन्द्र मोदीले आफ्नो पहिलो र अहिलेसम्मको दोस्रो कार्यकालमा सामाजिक मुद्दामै व्यतीत गरेका छन्। यसबीच देशको आर्थिक एजेन्डा पछि परेको छ। सन् 2020मा यसको असर विशिष्ट रूपमा देखिनेछ। विदेश नीति र अर्थनीतिमा भारतले निकै असर पार्नेछ। मोदी सरकारले जम्मू कश्मीरको विशेष राज्यको मान्यता हटाउनु, उत्तरपूर्वी भारतमा इस्लामिक स्टेट घुसपैठका नाममा कडा नीति अख्तियार गर्नु, धर्मको आधारमा शरणार्थीलाई नागरिकता दिनु भारतको गम्भीर भूल रहेको भन्दै अमेरिकीहरूले यसको पछि गृहमन्त्री अमित शाहको मुख्य हात रहेको बताएका छन्। अमेरिकी एजेन्सीले आगामी वर्ष भारतको राजनीतिक धर्मका आधारमा विभाजन हुने र यो साम्प्रदायिक राजनीति निकै तलसम्म पुग्ने अनुमान लगाएको छ। उसले आरएसएस र उसको हिन्दू राष्ट्रको एजेन्डामा सत्तारूढ दल भारतीय जनता पार्टी नराम्ररी फसिसकेको दावी समेत गरेको छ। विश्वमा हुने ठूला राजनीतिक चुनौती मध्ये अमेरिकी एजेन्सीले पहिलो नम्बरमा भने अमेरिकामा हुने राष्ट्रपति चुनावलाई नै देखेको छ। सन् 2020 को अन्तमा हुने चुनावले विश्वको तस्बिरमा धेरै फेरबदल हुने अनुमान गरिएको छ। आज हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गरी बताइदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।